हाई, म प्रकाश, मनका कुराहरू भन्न आएको। कुनै रात तपाईँलाई यस्तो लाग्छ कि म पछि परिसकेँ, या भनौँ म पछि परिरहेको छु जस्तो, हैन, म ढिला भइसकेँ, फोमो भन्छ नि, फियर अफ मिसिङ आउट, त्यस्तो महसुस भएको छ? हामी अक्सर आफूलाई पछि परेको महसुस गर्छौँ। अहिले सोसल मिडियाको जमानामा हरेक कुराहरू हामीले इजिली एभाइलेबल देख्छौँ। कोही एब्रोड गइरहेछ, होइन, भर्खर नयाँ गाडी किन्यो, घर किन्यो, आफूसँग त त्यस्तो केही पनि भएको छैन। उमेर भइसक्यो, होइन, अब मान्छेले बिहे गर भन्न थालिसके, समाजबाट यो एक हिसाबको एक्सपेक्टेसन आउन थालिसक्यो, तर आफूसँग चाहिँ केही पनि भइरहेन। यस्तो बेलामा एक प्रकारको हताश आउँछ, एक प्रकारको उदासी लाग्छ। यो हामीसँग मात्रै होइन, सबैसँग हुन्छ। जसलाई हामीले अहिले ऊ सफल भइसक्यो भनेर उसँग हामी दाजिरहेका हुन्छौँ, उसलाई पनि यस्तो भएर गएको हुन्छ, उसले पनि कसै अरूसँग आफूलाई दाजेको हुन्छ। र ढिलो भयो भन्ने कुरामा चाहिँ एउटा म उदाहरण दिन्छु। एकजना हुनुहुन्छ जसले 22 वर्षको उमेरमा आफ्नो ब्याचलर सकाउनु भयो र विभिन्न कारणवश उहाँले 25 वर्षको उमेरमा स्टेबल करियर पाउनुभयो। तर एकजना हुनुहुन्छ जसले 25 वर्षको उमेरमा ब्याचलर सकाउनु भयो, तर 25 वर्षकै उमेरमा स्टेबल करियर पाउनुभयो। अब यो दुइटै केसलाई हेर्दाखेरि सुरुको मान्छेले ब्याचलर फास्ट गरेछ, उसलाई चाँडो भयो भन्न सकिन्छ, तर उसले जब ढिलो पाएको छ, स्टेबल करियर ढिलो पाएको छ। तर सेकेन्डवाला मान्छे जसले ब्याचलर ढिलो गरेको छ, उसलाई ब्याचलर ढिलो गर्नेमा ऊ ढिलो भएको भन्न सकिन्छ, तर उसले जब चाँडो पाएको छ। यो दुइटै केसलाई एकै ठाउँमा राखेर हेर्ने हो भने तपाईँहरू कसलाई चाहिँ ढिलो भयो भन्नुहुन्छ र कसलाई चाहिँ चाँडो भयो भन्नुहुन्छ? यहाँ एउटा अर्को अप्सन हेरौँ। एकजना छ जसले भर्खर करियर सुरु गरेको छ, होइन, तर सफलता पाएको छैन, होइन, 20 वर्ष, 25 वर्ष, 30 वर्ष सफलता पाएन, तर 35 वर्षमा गएर सफल भयो, एकदम ठुलो बिजनेस इस्टाब्लिस गर्यो। तर एकजना हुनुहुन्छ सेम, एउटा ठिक्कको स्यालेरी भएको, होइन, लाइफलाई पुग्ने गरी काम गर्नुभयो र जिन्दगी नै त्यसरी गयो। उहाँको लाइफमा कहिले पनि हाई पोइन्ट भन्ने आउँदै आएन। केएफसीको फाउन्डरले 60 वर्षको उमेरमा एउटा स्टेबल करियर पाएको थियो या एउटा वेल इस्टाब्लिस बिजनेस बनाउनु भएको थियो, जुन केएफसी अहिले वर्ल्ड वाइड नै टप ब्रान्ड छ। त्यो ब्रान्ड बन्नलाई 60 वर्ष लाग्यो। सो केही कुरा पनि ढिलो हुँदैन। आज तपाईँलाई लागिरह होला कि जस्तै यो कुरा चाहिँ मलाई ढिलो भइसक्यो जस्तो लाग्छ भने ढिलो भयो नसम्झिनुहोस्। हामी अक्सर अर्को हातमा भएको घडीको समयलाई हेरेर आफ्नो जीवनको मूल्याङ्कन गर्छौँ। हामी फरक धरातलबाट आएका हुन्छौँ, फरक गाउँबाट आएका हुन्छौँ, फरक परिवारबाट आएका हुन्छौँ, फरक पृष्ठभूमिबाट आएका हुन्छौँ, फरक भोगाई भोगेर आएका हुन्छौँ र हामीले पाउने सफलताहरू पनि फरक हुन्छ, फरक समय हुन्छ, फरक क्वान्टिटीमा आउँछ, फरक फरकै भएर आउँछ। एउटाको जस्तो सफलता अर्कोको हुँदैन। कसैलाई एउटै कुरा गर्नलाई धेरै समय लाग्छ, कसैलाई एकदम चाँडो मिल्न सक्छ।
एउटा हिन्दी शेर छ, किसीको घर से निकलते ही मिल गई मंजिल, कोही हमारी तरह जिन्दगी भर सफर में रहा। अक्सर यी कुराहरू छन् नि, यी कुराहरूले हामीलाई स्याड बनाउँछ हैन, तर हामी स्याड हुनुहुन्न। ढिलो, म भन्छु ढिलो केही पनि हुँदैन, तर होप चाहिँ लुज गर्नुहुन्न। यदि तपाईँले होप लुज गर्नुभयो भने त्यो चाहिँ ढिलो हो। र आजको भिडियोमा म आफ्ना मनका कुराहरू सेयर गर्न आएको थिएँ, जसमा चाहिँ मलाई आफैलाई पनि लागिरहन्छ म सायद ढिलो भएँ कि जस्तो लाग्छ। कैयौँ साथीहरू राम्रो राम्रो जब गर्न थालिसके, म अब अझै पनि यो युट्युबमा के गर्छु भनेर लागिरहेको छु होइन। यो भिडियो रेकर्ड गर्दाखेरि पनि मेरो माइन्डमा म सायद पछि परिरहेको छु जस्तो लागिरहन्छ। तर एक हिसाबले एउटा पोजिटिभ इनर्जीका साथ हेर्ने हो भने म ढिलो भएको छैन। र हामीले त्यही सोच्नुपर्छ कि हामी ढिलो भएका छैनौँ। समय हुन्छ, हरेकको फरक समय हुन्छ, फरक टाइम जोन हुन्छ, आफ्नो आफ्नो टाइम जोनमा सबै मान्छे सफल हुन्छन्। सो आफ्नो टाइम जोनलाई बिलिभ गर्नुहोस्, आफूलाई बिलिभ गर्नुहोस् र आफ्नो आत्मविश्वासका साथ जिन्दगीमा केही यस्तो गर्नुहोस् जुन अरूको लागि उदाहरणीय बनोस्। मनका कुराको पहिलो सिरिजमा पहिलो भिडियो हो यो। यसमा म कुनै पनि काटछाट गर्ने छैन, जस्तो बन्छ त्यस्तै हाल्नेछु र यही यात्रालाई म अब कन्टिन्यू गर्नेछु। अर्को भिडियोमा फेरि हामी यस्तै भेट्नेछौँ। धन्यवाद।